है साथीहरू, म चाहिँ 4 वर्षको खेती नारी उत्थानको खेती भित्र्याउँदैछु। आज माघ 8 गतेको दिन। ल हेर्नु होला कति राम्रो, कति चुटुक्क छ। हामीलाई काम लाग्ने चिज, एकदम सदुपयोग हुने चिज छ। यो रहेको छ डायरी, अनि यो रहेको छ पूजाको किस्ती, पूजाको थाली। त्यही हो, एकदम हामीलाई चाहिने चिज छ। सम्झेर बुझेर मायाको चिन्ह दिनुभएको रहेछ। र म डिटेलमा भन्नुपर्दा साथीहरू, म यो अधिवेशनको दिन 3 गते, माघ 3 गते अधिवेशन भएको थियो। र त्यही हो साथीहरू, म चाहिँ पुरा दिन बस्न सकिनँ, किनभने म आफ्नै कार्यव्यस्तताले म खुला सत्र सकेर निक्लिहालेँ कि साथीहरू। त्यही हो, खुला सत्र सकेर निक्लिहालेँ। अनि त्यही पनि मलाई सम्झेर, मलाई नबिर्सिकन मलाई मायाको चिन्ह पठाउनु भएको रहेछ। सबै कार्यक्रम बन्द सत्रपछि मायाको चिन्ह कार्यक्रममा मलाई सम्झेर विष्णु खत्रीसँग पठाउनु भएको रहेछ दिदी मञ्जुश्री दिदीले। त्यही हो साथीहरू, म चाहिँ यहाँ के छ खोलेर देखाउने छु। यहाँभित्र लेख्नु भएको रहेछ दिदीले, कार्यक्रम संयोजक, लोगो चाहिँ नारी उत्थानको छ। 11औँ साधारण सभा तथा, ए सरी, 24औँ साधारण सभा तथा 11औँ अधिवेशन, नारी उत्थान केन्द्र नारायणघाट, अध्यक्ष मञ्जुश्री प्रधान। त्यही हो, धन्यवाद छ दिदीलाई। साथीहरू, कुनै पनि मायाको चिन्ह भन्ने चिज, कुनै पनि उपहार भन्ने चिज चाहिँ एकदम बहुमूल्य, एकदम महँगो, एकदम ठुलो, एकदम राम्रो, स्पेसल हुनुपर्छ भन्ने छैन। ल हेर्नु, यो कति कति स्पेसल रहनेछ। यो डायरी भन्ने चिज कुनै पनि कार्यक्रममा हरेक बखत काम लाग्छ भने यो चाहिँ पूजाको टाइममा आफूलाई जसरी जे गर्न सजिलो हुन्छ, जे राख्न, पूजाको टिका सिका फुलसुल राख्न कति मिलेको छ, कति भन्नाले यो युजमा आउने, सदुपयोग, यो प्रयोगमा आउने सामान हो नि। त्यही भएर मेरो लागि चाहिँ एकदम अनमोल, के भन्छ, कोहिनूर बराबरको छ। मलाई एकदम मन पर्यो। त्यही हो, धन्यवाद छ दिदीलाई। अनि खास भन्नुपर्दा म चाहिँ नारी उत्थान केन्द्रमा साथीहरू लगभग 2 कार्यकाल काम गरेँ। अहिलेको कार्यकाल भनौँ न, मञ्जुश्री दिदीको पालामा र अघिल्लो तुलसी दिदीको पालामा गरेको हो। अनि त्यही हो, जति पनि मैले नारी उत्थानमा कामहरू सिकेँ, बुझेँ, म हुन त एकदम पोख्त र दक्ष त हुन सकिनँ, तर पनि मैले धेरै कुरा सिकेर आएको छु र मैले जे सिकेको छु त्यो म बाहिर गएर मैले कुनै ठाउँमा कुनै बेला मैले अवश्य पनि त्यो कामहरू, मैले सिकेका कुराहरू, बुझेका कुराहरू मैले बुझाउने कोसिस गर्नेछु, प्रयोगमा ल्याउने कोसिस गर्नेछु भन्दै फेरि पनि नारी उत्थानलाई हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त, धन्यवाद।